यसको उच्चारण के? ये है। यहाँ हेर, यो के? के त? भगिलाई के भन्दछ? सिके। मनोज भाइ, या। यो के त? यो पनि ये नै उच्चारण गर्छ है। हुन्छ। ओ उल्टो टी र यो पनि वे है। यो के त? नमा वे नुई। यहाँभित्रकोलाई के भन्दछ? नुई। मनोज, यो समा वे स्वे। फलामलाई के भन्दछ? स्वे। हुन्छ है। मनोज, यो पनि ओ र यो चाहिँ मनोज के हो त? ए। यसको उच्चारण पनि के गरिन्छ? वे। हुन्छ है। कतिमा? यो पछाडिको हैन, यसको उच्चारण पनि वे। ओ। यो के त? वा। यो के त? वा। मनोज भाइ, उ। यो के? वी हैन। कतिमा? यो चाहिँ उइ हुन्छ। मनोज, यो के हो? अमा वे वे। यो के? समा आ जोड। कम्पनीलाई के भन्दछ? वैसा। कतिमा? के रे? वे वे। यो मुनिबाट आयो भने आदि ग वैसी। कम्पनी पार्टीलाई के भन्दछ? वैसी है। मनोज, यो पछाडिको के हो? ए जोड। के हो त? ए हो है त। यो के हो? के? प्रज्वल होइन त? होइन, प्रज्वल होइन, प्रज्वल। प्रशान्त।
प्रसाद।
छ। छमा we, ममा इ भनेको अलि साह्रो भएन? है, अलि साह्रो भन्ने है। के अरे प्रतिमा यो समावी, यो के समा ओ फुइसो सी
CEL EL।
होइन, यो चाहिँ क्यान्सल रद्द फुइसो। अरू आज त्यो आएन सागर भन्ने चाहिँ
त्यो त अलिक गाह्रो गाह्रो भयो कि खै।
हिजो हेर्दा पनि गाह्रो गाह्रो थियो।
सरल।
सारे प्रतिमा त्यो पनि सारे। यो चाहिँ त्यो भनेको कपीमा सार्नुपर्छ, बेग्लै कपीमा हुन्छ। अब हामी यसलाई एकपल्ट जोडौँ है त। मनोज यो के हो? ग होइन त है। अब हिजो हामीले के भन्छ मिक्स भवेल होइन सिङ्गल भवेलमा जोडेको थियो नि यिनीहरू होइन है। जस्तै हामीले हिजो के गरेको थियो भने गमा अ गमा आ गरेको थियो नि त होइन। आज चाहिँ हामी अब योसँग जोड्छ है त। अनि यो जोड्न चाहिँ सबैभन्दा सिम्पल तरिका भनेको नि मनोज यो के नेपालीमा यसलाई के भनिन्छ? ए है।
भयो
यहाँ हाम्रो दुईटा ए छ मनोज ल है त, यो दुईटा ए है त।
भर्दा सोचेर भर्दा उठाएर उठाएर
अब नेपालीमा नि ए भन्ने चाहिँ भवेल हुँदैन, त्यस कारण यसलाई चाहिँ
उठा उठा गरेर पठाइदियो।
ए ए यहाँ राखौँ है त, हुन्छ। यो मैले यसरी गर्दाखेरि सजिलो हुन्छ भन्ने हिसाब लगाएको है। अनि यो वे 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 पनि नेपालीमा भवेल हुँदैन, अक्षर मात्रै हुन्छ है। त्यस कारण चाहिँ वे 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 होइन तिनवटा। त्यसपछि नि हाम्रो के छ त वा व वी होइन, वा व वी र यसलाई चाहिँ यसरी लेख्ने है त, हुन्छ। यो लास्टको उहीलाई चाहिँ हुन्छ है। अब मनोज गमा ए होइन, अब यसको उच्चारण गर्न अलिक गाह्रो हुन्छ नि, पहिला सुरु चाहिँ यसरी लेखिसकेर चाहिँ अनि यसमा चाहिँ यो राख्दै आउने क्या। के भयो, के भयो उच्चारण? गमा ए, फेरि यहाँ के भयो? गे होइन है। त्यसै प्रतिमा गमा ए होइन, अब यो यहाँ राख्ने क्या, हामी यसरी गरेर उच्चारण गर्ने चाहिँ सजिलो हुन्छ भनेर है। गमा मनोज ए होइन, अब यसको उच्चारण गर्न अलिक गाह्रो छ भने यहाँ आदि ग राख्ने क्या, के भन्छ गे होइन। त्यस्तै गमा फेरि पनि ए आयो होइन, अनि यहाँ राख्दै उच्चारण गर्ने के भन्छ गे होइन। त्यस्तै गमा वे होइन, अब यसरी राख्दै उच्चारण गर्ने के भएछ प्रतिमा? वे होइन। त्यस्तै गमा फेरि के आयो त? अर्को पनि वे आयो, यसको उच्चारण पनि के हुन्छ त? वे होइन। त्यस्तै गमा यो अर्को पनि वे आयो होइन, यहाँ थप्दै गएपछि के भयो? यो पनि वे। अनि गमा के आयो मनोज? वा। अब उच्चारण गर त ग्वा। भनेपछि यो के त मनोज? समा आ अनि गमा वा जोड सागवा। स्याउलाई के भन्दो रहेछ त? सागवा होइन त। अनि गमा व कतिमा? गमा व, गमा व ग होइन, त्यो उच्चारण गर्न गाह्रो भयो भने यसरी राख्दै उच्चारण गर्ने के हुन्छ त? ग होइन। अनि गमा वी होइन, यो राख्दै गर्ने गुई। अनि गमा उई होइन, अनि यहाँ ग राख अनि यस्तो बनाऊ के भन्छ? गुई। यो चाहिँ एकदमै सिम्पल तरिका हो, यसरी सिकिन्छ है उच्चारण चाहिँ हुन्छ। त्यस्तै मनोज यो न होइन, नमा ए ने, है त। म यहाँ लेख्दिनँ, तिमीहरूले आफूले लेख्ने है, बुझ्यौ? यसरी हेरेर चाहिँ आफूले लेख्ने है। फेरि नमा ए प्रतिमा ने, अनि नमा ए, यो चाहिँ अलिकति ए आउनुपर्छ ने, है त। त्यस्तै नमा यो अर्को ए छ, यो पनि ने। यसको त शब्द बन्दैन, यसको चाहिँ एउटा दुईटा छ होइन, यो चाहिँ हामीले पढ्नुपर्छ, पछि उनीहरूको कुनै उसमा चाहिँ होला, तर हामी यहाँ चाहिँ शब्द बनाउँदैनौँ यसको, है त। त्यस्तै नमा वे नोए, अघि यहाँ आयो नि त होइन है। अनि नमा यो अर्को पनि वे छ नि त, यो पनि नोए होइन। अनि नमा यो अर्को वे छ, यो पनि नोए। नमा वा नुवा नुवा है त। गमा वा गुवा हुन्छ भने नमा वा नुवा है त। अनि नमा व नुवा होइन, नमा वी नुई, अनि नमा उई नुई होइन। ल सारा सन्देश सेगे होइन, वर्ल्ड संसारलाई के भन्दछ? सेगे है। के मलाई सोध्नु छ? ए ल है। अनि यो चाहिँ त्यसरी घरमा अघि मैले जुन गरेको थिएँ नि, यो चाहिँ टिपेर लैजाऊ होइन, अनि यसरी राख्दै अक्षर जोड्दै क्या है, हुन्छ। यसरी राखेर चाहिँ अनि यसमा चाहिँ जुनै पनि अक्षर राखेर चाहिँ जोड्दै अलिअलि सिक्ने, त्यो गर्दाखेरि छिटो सिक्ने है। मन्जुर
नेमो
नेमो भनेको
स्क्वायर
होइन, यो भनेको यस्तो चार कुना भएकोलाई के भन्दछ?
वर्ग
कोरियनमा चाहिँ नेमो होइन, होइन र?
नेमो।
अनि एकपल्ट प्रतिमा कतिमा यो समा उही सुई होइन, दमा आ जोड सुइदा, कहाँ सोइदा, सुई, किनभने यो उही हो नि त है। के भयो? सुइदा। के त? रेस्ट गर्नु, बिदा हुनु है त।
सब मोरे दुइटा छन् होइन, एउटा बालुवा अनि पर्सी, त्यो एकछिन लेखिदिनु न, बिर्सेँ क्या त्यसो।
ल यो सोधिहाल्यो है त। मनोज, ममा ओ मो, यो के हो? र, रमा ए जोड मोरे। के रहेछ? पर्सी, के अरे पर्सी चाहिँ होइन है, यो पर्सी हुन्छ। कतिमा? यो के?
र
रमा ए होइन, यहाँ चाहिँ यस्तो रे छ, यहाँ चाहिँ यस्तो रे छ है त है।
रे
यो चाहिँ
बाहिर
बाल्य हो होइन। सन्देश सु, यो के सन्देश? रमा ए सुरे, खेला डाँडामा के भन्नुहुन्छ? सुरे हुन्छ
मोरे पनि लेखिदिनु।
है। यो के प्रतिमा? यो के?
र नरे
नोरे। गीतलाई के भन्छ? नोरे। ल मेटु यसलाई। अब घरमा चाहिँ गर्नुपर्छ सर ल है, सुरुदेखि गरेन भने काम लाग्दैन है। ल आजदेखि चाहिँ नि हामी एउटा नियम लेख्छौँ है। यो के हो प्रतिमा? ङ हो नि होइन है। अनि यसमा पनि मैले अ र आ पनि लेखेको छु है प्रतिमा। ल यसरी गर्छु अनि एउटा नियम लेख्नु ल। भयो। अब यसलाई चाहिँ नियम लेख्नुभन्दा अगाडि बुझौँ ल। जस्तै हामीलाई प्रतिमा नेपालीमा नि सरले हामीलाई यो अ आ पढाउनुहुन्छ नि त, अनि हामीलाई सरले के भन्नुभएको छ नि, यो चाहिँ स्वर हो भन्नुभएको छ नि त। तर हामी यसबाट नेपालीमा पनि नाम लेख्छौँ नि, जस्तै होइन हो, यस्तै कोरियनमा पनि अ एबाट नाम लेखिन्छ क्या होइन। अनि त्यसको लागि चाहिँ यो नियम लेख्न आँटेको है। हुन्छ ल म भन्छु, लेखौँ दुईजनाले लेख्न सकिन्छ नि है। ल हुन्छ, सुरु गरौँ। योसँग जुन स्वर लाग्छ त्यही स्वरको मात्र उच्चारण गरिन्छ, ङ को उच्चारण गरिँदैन। तर यदि यो, अनि त्यहाँनिर यदि योमा फेरि अनि यस्तो गरेर त्यो म लेखेर अनि यस्तो गर है, शब्दको तल झुन्डिएर आयो भने, झुन्डिएर आयो भने मात्र आधा ङ उच्चारण गरिन्छ है। पढ त प्रतिमा,
योसँग जुन स्वर लाग्छ त्यही स्वरको मात्र उच्चारण गरिन्छ, ङको उच्चारण गरिँदैन। तर यदि यो ङ शब्दको तल झुन्डिएर आयो भने मात्र आधा ङ उच्चारण गरिन्छ।
होइन है। भएन कसरी छ भने अब त्यो मुनिकोबाट सिकौँ पहिला सुरु है त। प्रतिमा यो
ह,
हमा ए
ए,
मुनिबाट आदि ङ हेङ होइन, समा आ जोड हो होइन।
हिङ, आ, हिंसा,
अब चाहिँ यो चाहिँ आदि ङ होइन, हिंसा होइन,
उत्सव,
अरूलाई के भन्दछ?
हिंसा,
हिंसा है। यो के हो भन्नु चाहिँ समा आ,
स
यो हमा आ जोड्नुहोस्, मुनिबाट आदि ङ साहाङ होइन, के हो त?
ह हा सहा सहा अवस्था सहा
अवस्थालाई के भन्दछ? साहाङ होइन।
जा, सिजङ, वज्र,
आदि न भन्नुहोस्, भन्नुहोस्,
का
यसको उच्चारण गर त कान, यो न चाहिँ आउनु पर्यो र सिन हो है त, त्यो सेन्स गर्नु।
कान सिन
यो के हो भन्नुहोस्?
ह छा
यो अ हो नि त भन्नुहोस्,
सिङसङ सिङसङ
होइन, के रहेछ? निर्दय
प, प्या, प्याङ,
यु
प्याङ,
आदि न पनि छ,
प्याङ।
평균 होइन, औसत हुन्छ।
हुन्छ? भन्नुहोस्, भन्नुहोस्, यो के हो? ल तिमीलाई एकपल्ट लेख्छु है। भन्नुहोस् यो
यो
अन्त होइन
य म्यौ
म्याउ जना है हुन्छ। कतिमा यो
प पा पाङ
पाङ है। फेरि यो मैदाबाट बनेको मात्रै है, कोरियामा चामलबाट बनेको पनि पाउँछ, त्यसलाई चाहिँ भनेर दिनु है।
अरू
मन्जु
हा
हो र के त बन्दरगाह बुझिन्छ? कतिमा बुझ्छौ? पानी जहाज रोक्ने ठाउँ है, हुन्छ। नाउहरू रोक्ने ठाउँलाई के भन्दछ? कोरियनमा चाहिँ हाङ्गु हुन्छ। भन्नुहोस् सङ र जेन्डर जनाउनु पर्दा के हुँदछ? के भन्छ कोरियनले? सङ है त। जस्तै यसलाई यसरी प्रयोग गरिन्छ क्या। कतिमा?
नाम नाम नाम
नामसङ होइन है त। अनि अघि भर्खर तिमीले नियम के लेख्यौ भनेदेखि नि होइन, योसँग जुन भवेल आउँछ त्यसको मात्र उच्चारण गरिन्छ भन्यो नि त है। यो पछाडिको के हो त?
य
अब यसलाई य नै उच्चारण गर्नु पर्यो नि त होइन। यसको अहिले एकछिनमा फेरि लेख्छु लेखिन्छ है, तर यसको उच्चारण के त?
य
य,
यस यस
यसङ फिमेल है त। हुन्छ, हामीले फर्ममा गर्छु नि त होइन।
सेङसिङ सेङसिङ।
फ्रेस है, सेङ सेङ सिङ सिङ। भन्नुहोस् यो के? नमा ए मुनिबाट नि भन्नुहोस्, यो अघिको तिमीले सिकेको म के भयो? नेङ होइन। यो के? ज छ हुनुलाई त माथि यस्तो हुनुपर्छ नि त है। नमा ए नेङजा। यो के हो?
हेर्नुपर्छ। गमा ओ नेङजाङको हैन। फ्रिजलाई के भन्दछ? भन्नुहोस्, नेङजाङको हुन्छ है। यो के हो पनि?
हुन्छ।
공장। अनि नि हैन, यो चाहिँ थुङ है। यो चाहिँ नि ड्रम बट्टाहरूमा प्रयोग गरिन्छ है। त्यो सलाइको बट्टा, चुरोटको बट्टा चाहिँ होइन नि, सामानहरू राख्ने बट्टा है, विशेष गरी टिनको है।
सा साजा साजा नि साजाङ
साउजीलाई के भन्दछ?
साजाङ।
साजाङ हुन्छ है। साह्रो यो प्रजल, प्रजल होइन त प्रसाद। के हो मन्जु?
कल्पना ए कल्पना
हो
विचार गर्नु।
हो,
पछि आउँछ। देखा।
देखा पर्नु, उत्पन्न हुनुलाई के भन्दछ त प्रशान्त? सेङ्गिता हुन्छ। अनि यो के हो मनोज? हमा उही हुई हुईमा
पढिहाल्नु पर्ने क्या, कोरियामा त्यो भरे भोलि भनेर पछि परेको हो नि त, भरे गर्ने काम अहिले गरिहाल्ने।
के भन्दछ? सन्देश अल्छी लाग्यो है। अब त है सेकेन्ड टाइम छ नि, अब त मिनिङहरू त आउनुपर्छ नि, के हो? अनिल, अनिल होइन, अब के अशोक विकास
विकास सभा
है, म हेर त बिर्सिँदैन अहिले
धेरै बिर्सिसकेँ सर अहिले नपढेको भएर।
होइन।
प्रतिमा
ह हा
यो मुनिबाट आउँछ नि प्रतिमा आदि ग।
हा
यो के?
स से हाक्सेङ
विद्यार्थीलाई के भन्दछ?
हाक्सेङ।
अक्षर हुन्छ। र छाड मनोज भाइ, यो चाहिँ लगेर सार्नुपर्छ है। यो वर्ड मिनिङ हो नि, सुरुदेखि नै चाहिँ अध्ययन गर्नुपर्छ है।
लेख्नु अलिक गाह्रो भयो।
हुन्छ, खिचेर लैजाऊ, तर सार्नु चाहिँ पर्दैन है। पछि फोनको मात्रै मेमोरी मात्रै नभरियोस्, हुन्छ है। यो पनि पढ्नु पर्यो। ल एकपल्ट मसँग सबैले उच्चारण गरौँ है। ल, हिंसा हिंसा साहाङ सिजाङ सिन्छङ 평균 평균 시청 항상 명 명 빵 빵 항구 항구 성 성 남성 여성 생생 싱싱 생생 싱싱 냉장고 냉장고 동장 동장 통 통 사장님 사장님 생기다 생기다 위망 위망 칭찬 칭찬 충 충 학생 학생 हो, यसरी चाहिँ यसको उच्चारण गर्नुहुन्छ है। अब बिस्तारै बिस्तारै पढिन्छ, अब धेरै कता लेखेर पनि हुँदैन है। अनि भोलि चाहिँ हामी चाहिँ अलिअलि घरमा आफूले पनि प्र्याक्टिस गर्ने प्रतिमा है। त्यो त अलिक ठिकै पनि रहेछ कि है। त्यस्तै भोलि चाहिँ हामी के गर्ने भने प्रतिमा यो के त होइन, अब हामी भोलि चाहिँ कसरी पढ्छौँ त, यसलाई पनि उच्चारण के गर्छौँ अब है। अनि अब जस्तै होइन, हो यसरी चाहिँ अब भोलि हामी लेख्छौँ फेरि है त। एकपल्ट मनोज, यो के हो त? ज, जमा ए जोड अजेम के रहेछ? हिजो। विकास
अ अन्जेना कहिले कहिले काहीँ
भनेको ए जहिले पनि
जहिले पनि।
होइन, सिमिलर ल्यायो भने त ठिकै छ नि होइन। मन्जुल
जहिलेसुकै जहिले तहिले।
एउटै हो होइन त, हो यस्तोहरू चाहिँ अब भोलि गर्नुहुन्छ है यो हुन्छ। अब अलिअलि चाहिँ घरमा आफूले हेरेर त्यहाँ पनि छ, मनोजलाई देखाइदिनु। यहाँ कहाँनिर छ है त, यहीँबाट हेर्दै गर्दा थाहा हुन्छ है। हेर्दै त अको